माछा हन्टिङ गर्न जानुपर्ने हुन्छ।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
लाइट साइट बोक्यो होइन। ल म हिँड्न लाग्यो है गाइस। रातिको 10:30 बजिसक्यो। भएर कति मारिन्छ के हुन्छ त्यो पनि हजुरलाई सम्पूर्ण देखाउने छ है गाइस। भिडियोहरू इन्जोय गरिदिनु होला। यो देख्न सक्नुहुन्छ साथी, यो चाहिँ हाम्रो घरको बाटो के हो कसो हो, यो बाटो हिँडिरहन्छु है। अरू भिडियोमा पनि छ, गर्नु होला, हजुरहरूलाई देखाउने नै छु। दाजुको छोरा भाइकोमा आइसकेको छु। डर लाग्छ, रात परेको छ अनि त्यो रमा भएर नै छ है। अगाडि क्लिपहरू पनि देखाउने छु तपाईँलाई। फाइनली हामी चाहिँ हिँड्यो है। टक्क हामी यो बाटो हुँदै जानुपर्ने हुन्छ। उयो हाम्रो खेतहरू भइहाल्यो,
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
तपाईँहरूले देख्न सक्नुहुन्छ। मकै पनि यत्रो ठुल्ठुलो भइहाल्यो है। अब निस्किँदा यताउता गर्दा हल्का बेला भइहाल्यो। यहाँ चाहिँ ऊ त्यहाँ परसम्म खेत छ है। अनि त्यसपछि हामी चाहिँ यो बाटो हुँदै साँगुरो बाटो हुँदै तल छिटो आइज बाबु। यो अनि म अब जानेछु है अगाडि गएर होइन, के हुन्छ सिचुएसनहरू छिटो। अनि त्यसपछि गर्दै गयो हामी त्यो चाहिँ उही गयो है गाइस अगाडि। गार्डन जाने थियो बाटो, तर हामी यो बाटो गइयो किनकि अलि सजिलो छ होइन। उतातिर अलि खोल्सा जस्तो पनि पर्छ, अलि डर लाग्छ रातिमा होइन। त्यही भएर हामी चाहिँ यो बिचको बाटो रोज्यौँ है। तर अब 11 बज्यो, मान्छेहरूले के भन्छ होइन, देख्यो भने चाहिँ भन्न सक्छ मान्छेहरूले, को मान्छे हिँडिरहेको छ खेतको बिचबिच, रातिमा कोही पनि हिँड्दैन होइन। यो टाइम हिँड्ने होइन नि त। यो टाइम भनेको अब धानको टाइम भयो त पानी लाउन आउँथ्यो मान्छेहरू, केही जस्तो लाग्थेन। तर यो टाइम भनेको त्यस्तो टाइम होइन। फाइनली हामी चाहिँ मोटर बाटोमा झऱ्यौँ है गाइस। फाइनली हामी चाहिँ मोटर बाटोमा झऱ्यौँ। यो बाटो हुँदै अब उता हाम्रो मामाको घर छ, मामाको घरमा जान्छौँ। अनि के भन्नुहुन्छ के कसो होइन, को को जाने हो थाहा हुन्छ त्यहाँ गएर है गाइस। घर भन्नु होला यो यो होइन, अनि त्यसपछि भन्ने छु है उता गएर।
2 hours later.
Finally हामी चाहिँ 5जना भएर हिँड्यो नदीतिर है गाइस। 5जना भएर जाँदैछ है टक्क। माछा मारेर ढोलकी छ नि निलो, त्यसमा ल्याउनु
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
पर्ने हुन्छ भरेर। आइसकेका छौँ है गाइस। हामी चाहिँ 5जना छौँ, यहाँ 2जना, म 3 भयो, अगाडि 2जना गएको छ है। अनि त्यसपछि टक्क लगाएर भिडियो आउने नै छ माछा हन्टिङको यही बाटो। अब हामी यता यस्तो सर्टकट जानेछौँ यहाँबाट तलतिर है गाइस। ट्याक्क सर्टकट टक्क लाएर
एक फायर
यो सर्टकट बाटो हो है। ट्याक्क यो बाटो हुँदै हामी नदीमा जान्छौँ।
हेर्ने पारी थिए प्रजापति
अनि टक्क नदीमा गएर देखाउँदैछु हजुरहरूलाई है क्लिप। पातै पातै गाइस, बब्बाल सालको पातै पात त्यस्तो बाटो छ है। ड्रम 10-15 मिनटमा हामी चाहिँ पुगिन्छ है गण्डकीमा।
भाँडाबाट घाँटीबाट निस्किएर
जब चाहिँ फाइनली हामी बगरमा पुगिने लाग्छ होइन।
ल है
यो चाहिँ बगर हो टक्क हामी चाहिँ जाँदैछौँ है टक्क लाएर ट्याक्क है गाइस। बगरमा गएर देखाउने छु हजुरहरूलाई तल गएर। फाइनली गाइस हामी चाहिँ बगरमा आइयो है, ट्याक्क लाएर फाइनली बगरमा आइयो है। ट्याक्क यो हो बगर है। माछा मार्नु, माछा हन्टिङ ट्याक्क
होला कि मैले ख्यालै गरिनँ।
ट्याक्क है गाइस। गले रहेछ कि झोला। फाइनली यही हो बगर है। हामी चाहिँ आधा राति भूतहरू ट्याक्क गाइस देख्न सक्नुहुन्छ है। ल हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ बगरमा छौँ है। जुन लगाइरहेको छ, कति मिठो लगाइसक्यो। अनि त्यसपछि ट्याक्क हामी चाहिँ आराम गरिरहेको छ यस्तो रेस्ट होइन। अब हामी यस्तो अनि अब माछा मार्नुपर्छ है। अहिले चाहिँ 12:30 हुन लाग्यो। कुरो चाहिँ त्यस्तै हो होइन। माछा मारिन्छ कि देखाउने छु हजुरहरूलाई। फाइनली हाम्रो जाल साल ठिक हुन लागिसक्यो, रेडी हुनु। फाइनली हामी चाहिँ रेस्ट गरेर भ्याइयो। अब चाहिँ हाम्रो सामान सबै रेडी भइसक्यो है। ब्याग उताहरू मात्रै छ, माछा माछा ब्याग उता होला जस्तो छ है गाइस। ल माछा मारेको छ है गाइस। ल माछा टक्क हुँदैछ होइन।
पारी
ल माछा निकाल्दै हुनुहुन्छ दाइहरूले होइन गाइस, माछा निकाल्दै हुनुहुन्छ दाइहरूले। टक्क माछा चाहिँ निक्लिने जस्तो छ। अर्को टाइममा ल ल दाइले चाहिँ निकाल्नुहुन्छ माछा। माछा ओके
जस्तो लामो भएको त्यस्तो
ठुलो खतरा खतरा गर्छ।
यति ठुलो छ क्या ठुलो।
निकाल्नु त ठुलो।
प्लीज, ये अच्छा नहीं, ये अच्छा।
हामीलाई चाहिँ झुक्क्याइदियो उताले है।
मैले ठुलो छ के गरेको एउटाले फेरि
कहाँ हाल्छ क्या हो फेरि हान त छिटो
ठुलो छ के गरेको हेरेको र कोत्रेको टुकुर चाहिँ
पा खतरा पछारिन्छ नि होइन उसमा के पानीमा के
खानुहुन्छ अरे पाप। मलेसियामा खान्थ्यो होला।
यतापट्टि
दामी दामी।
पछाडि
ओ माछा चाहिँ बब्बाल बब्बाल सेतो सेतो देख्न सक्नुहुन्छ तपाईँहरूले। माछा चाहिँ बब्बाल बब्बाल। ल माछा चाहिँ बब्बाल बब्बाल बब्बाल।
के होला नि एउटा छ माथि
चुरो छैन किरण
कहाँ बब्बाल
छ यहाँ भित्र बोकेको
ठुलै आएको छ गरेको
माछा चाहिँ बब्बाल छ, बब्बाल देख्न सक्नुहुन्छ
अझ एउटा
अहिले उता माथि पुल मुनि
गाइस।
छ क्या
हाम्रो टिप्ने कार्यक्रम भइरहेकै छ।
अनि छेउछेउमा भइसक्यो हो क्या, अनि छेउछेउमा चाहिँ भइसक्यो हो क्या।
अहिले गहिरोमा
ल फेरि अब अर्को प्रोसेसिङ भइरहेको छ। हामी छौँ ट्याक्क। ल अनि म अनि त्यसपछि अरू पनि छन्, अरू चारजना म होइन।
2 किलो
अनि ट्याक्क यस्तो त्यसपछि यसरी
कति त हामी हन्टिङ गर्न आएको भन्नु
हामी माछा हन्टिङ गर्दैछौँ आज। हाम्रो दाइले जाल हान्यो। बब्बाल बब्बाल बब्बाल
अलिक गहिरोमा हान्न यार।
गइदिन्छ त।
माछा उफ्रेको देख्न सक्नुहुन्छ हजुरले। ल बब्बाल गाइस, बब्बाल
त्यत्रो छ।
बब्बाल गाइस, बब्बाल।
एउटा क्या ठुलो भन्यो भने
यति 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 मारियो भन्दै यहाँ पुग्दा त कति हुन्छ के छ कि माछा यार
काममा के भन्छ कि सानो सानो हाल्ने कि धेरै हातमा
ल गाइस यतातिर है फेरि अर्को हामी दाइले चाहिँ हान्नु लागिरहेको छ दाइ हो।
ठुल्ठुलो माछा
हामी चाहिँ यता छौँ टक्क है गाइस।
मुढा छ
मच्छर डालेको जाल हुन पर्ने रहेछ।
माछा चाहिँ अलिक उफ्रिन्छ है।
अहिले पनि आएको छ है।
ओ माछा चाहिँ है माछा
ल टन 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 ton ton
ओहो नभन्न मुजी
बब्बा
दुई खुटुक राख्छु गाइस।
उता भन्छ।
उचाल्न त यति यहाँ छ कि त्यो एउटा के हो लेरेङ लेरेङ भएको यता
उता
ए
उसै भएन चाहिँ कि जालै यता
झन् त्यही पनि
तैँले के फालिस् यार केटा।
उस भएको रहेछ क्या,
ल गाइस माछा देख्न सक्नुहुन्छ तपाईँहरूले।
उस भएको छ यहाँ जेल लिएको रहेछ क्या,
यहाँ यहाँ छ यहाँ यहाँ
दामी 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 गाइस।
जेल लिएको उ यहाँनिर नपुगेको रहेछ।
माछा चाहिँ सानो माछा चाहिँ हामीले धर्म कर्म गरिदिन्छौँ उता फालिदिएर होइन। यो ठुलो भएर हामीले फेरि मार्नुपर्छ नि त गाइस है।
खै छ एउटा खै र प्लास्टिक कहाँ र?
त्यही भएर हामीले यत्रो यत्रो माछाहरू लियो होइन।
अघि नै थियो यही जाल हालेको जालको
तर यो
ए त्यही हो थैली
त्यसमा राखेर
माछा चाहिँ हामीले ठुलो बनाउनको लागि फेरि गण्डकीमा फालिदिनेछौँ गाइस।
झिकम त्यहाँभित्र रातोवाला थैली
फेरि हामीले ठुलो बनाएर फेरि माछालाई छोप्नु पर्ने हुन्छ। तर छैन। ल गाइस फेरि जाल हान्न लागेको छ। ल गाइस छ है गाइस,
हान्दाखेरि दुईवटा परे पनि हुन्छ कि 50 चोटि हान्यो भने त 100 त आउँछ।
देख्न सक्नुहुन्छ माछा चाहिँ अति नै बब्बाल बब्बाल।
त्यो सानो सानो त छोड्दै फाल्दै
सानो सानो फाल्दै अरे बब्बाल। हामी चाहिँ
यत्रो त सिक्किममा पऱ्यो भने अन्त रमाउन पर्छ अन्त।
नाइट किङ है, नाइट किङ गाइस, नाइट किङ, नाइट किङ।
यो पनि हान्ने र
ऊ अझै पनि छ, सानो सानो फालिदियो अरे।
यहाँ छ छ छ एउटा छ छ यहाँ यहाँ छ कि यहाँ कता
सानो हो क्या त्यो, छोड्दै फाल्दै।
हामी चाहिँ सानो सानो फालिदिन्छौँ, बगरमा फालिदियो अरे।
यो ठुलो हो
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
ए त्यो बगरमा फाल, बगर हो त्यो यहाँ झऱ्यो अरे।
छोड्दै क्या
ल हामी चाहिँ अब चाहिँ लाइट अलि ओहो कति ठुलो कति ठुलो चाहिँ उफ्रेको थियो अगाडि है।
माछा मार्न त्यति पर हान्ने हो, ठुलै पर्छ।
छ्याङ्ग चाहिँ
छोड्नु जस्तो लाग्यो त।
छैन
छ छ यो
ल
सँगैमा पनि माछा हुँदो रहेछ त अन्त।
रातिमा हुन्छ, खेल्न आउँछ नि त।
यो ठुलो चाहिँ
माछा देखाएन मैले।
ल गाइस यस्तो माछा चाहिँ है, धेरै ठुल्ठुलो त होइन, तर बुढ्याउँदा जत्रो चाहिँ छ है गाइस।
यो यहाँ छ कि यहाँ दुईटा कताबाट
यो गोले भाइ हो, यो माछाको नाइके।
तपाईँहरूले देख्नु। फाइनली चाहिँ गाइस है टक्क हामी चाहिँ अब माछा साछा मारियो, अब जानुपर्ने हुन्छ होइन घरतिर। अनि त्यसपछि ल तपाईँहरूलाई माछा कति मारियो भनेर देखाउने छु है म गाइस।
टाइम होइन
रहेछ।
ल गाइस हामी चाहिँ कालीगण्डकीबाट फर्क्यौँ है, मैले भन्थेँ नि। फाइनल चाहिँ हामी आइयो है घरमा ट्याक्कै हो। बब्बाल बब्बाल।
पैसा ही पैसा होगा।
फाइनली चाहिँ हामी यो घरबाट हिँड्यो, उज्यालै भयो है, राति हिँडेको उज्यालै भयो, उज्यालै भयो है।
उज्यालै भयो त।
के गर्ने यस्तै हो होइन। ट्याक्क बिहानको कति 5:30 बजे क्या। अब हामी घर जानुपर्ने हुन्छ। हाम्रो भागमा चाहिँ यति पऱ्यो है, यति पऱ्यो, नपर्नु भन्दा होइन। ल ठिकै छ। ल गाइस हामी जाँदैछौँ होइन। अब हामी चाहिँ होइन गएर चाहिँ सुत्दिने है गाइस, सुत्दिने हो, ट्याक्क गएर सुत्दिने हो। कुरो चाहिँ त्यही हो, गएर चाहिँ सुत्दिनुपर्छ है।
नाइट।
बब्बाल निद लागेको छ, रातभर सुतेको छैन, बब्बाल जानुपर्ने हुन्छ भाइ। जाल खेलियो होइन, तर हजुरहरूलाई चाहिँ मैले महाजाल बगाएको चाहिँ देखाउनु पाएन, त्यसको लागि सरी। हामी जाल खेल्यौँ, महाजाल बगायौँ होइन, त्यही दुईवटा ठुल्ठुलो परेको थियो, त्यही नै हो गाइस। उतातिरबाट जान्थ्यो भने मोटर बाटो थियो, हामी यताबाट सर्टकट बाटो जानु लाग्छौँ होइन। रातभरि बसेको छ अनिदो पनि होइन, त्यही भएर है चाहिँ बाँझो छ खेतहरू, के गर्ने, गर्ने मान्छे छैन। अब सबै मान्छेहरू बजार बजार लाग्छ होइन। हामी आउँदा चाहिँ उज्यालै भयो, राति गएको थियो, देख्न सक्नुहुन्थ्यो, देख्नुभयो होला होइन। तर आउँदा चाहिँ उज्यालै भयो। फाइनली म चाहिँ घर आइपुग्न लागिसक्यो। मेरो घर चाहिँ यही हो है, देख्न सक्नुहुन्छ। म चाहिँ घर आइपुगेँ भन्दा पनि हुन्छ होइन। ट्याक्क रातभरिको मेहनतले के गर्नु, अनलाइन देख्न सक्नुहुन्छ अनि त्यो मान्छेको अनुहार कस्तो हुन्छ भनेर। ल यो चाहिँ हाम्रो बारी, अनि यहाँ चाहिँ हाम्रो मकै, अनि यो चाहिँ हाम्रो घर। घरमा आइपुग्यो। अब म फाइनली घरमा आइपुगेँ है। टक्क सुत्नुपर्ने हुन्छ, के गर्ने, यस्तै रातभरि अनिदो छ नि है गाइस, सुत्नुपर्ने हुन्छ टक्क। ल यो भन्दै म मेरो भ्लग एन्ड गर्छु है त, बाई।